हामी ट्विन्स हो गाइस, एउटै देख्नुभयो भने कमेन्ट गर्नु होला। तर मेरो नाक अलिक चुचो छ, यसको नाक अलिक समोसा जस्तै छ।
मेरो यहाँ भाँडा माझ्दैछ, ड्युटीबाट आउँदाखेरि
यस्तो बिजोग भयो कि बिचरा मेरो दिदी। वाउ, दिदीले यहाँ मासु चलाउँदैछ, यस्तो स्पेसल अघि। हेलो साथीहरू, सबैजनालाई मेरो फेरि पनि नयाँ भिडियोमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज सन्डेको दिन यत्तिकै घरमा बसिरहेको छु, कामसाम गरिसकेँ होइन, लुगा सुगा सबै धोइसकेँ। दिदीको चाहिँ ड्युटी थियो, दिदी ड्युटी गएको थियो, मैले फोन गरेँ 6 बजी मात्रै आउँछु भने दिदीले, तर दिदी आई होइन। दिदीले मलाई ड्युटीदेखि आउँदा के ल्याइदिए भनेर सम्झिनुहुन्छ भने यस्तो खाना पाइन्छ गाइस। दिदी उता देख्न सक्नुहुन्छ, मेरो दिदी उहाँ बसेर खाइरहेको छ होइन, दिदीको पोज देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु, के हो भने मेरो फेसबुकको मुनि
के भयो?
गाइज, मेरो फेसबुक प्रोफाइलको मुनि मैले फेसबुकको लिङ्क युट्युबको लिङ्क राखिदिएको छु। सबैजनाले मेरो युट्युबमा गएर, युट्युब आइडीमा गएर त्यसमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो लिएर आएको छु। प्लिज प्लिज सबैजनाले सानो सहयोग गर्नुहोला होइन। हजुरहरूले सहयोग गर्नुभयो भने नि अगाडि बढ्न सकिन्छ, नत्र त सकिँदैन। हजुरहरूको साथ सपोर्टले नि प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, जो जसले गरिदिनु भएको छैन सबैजनाले। कति पर होला भनेर तपाईँहरूले सोध्न चाहनुहुन्छ भने दसैँ सुतेर गफ गर्दैछौँ, मिठा मिठा गफहरू। तपाईँहरू के गर्नुहुन्छ, हामी त्यस्तै गफ गर्छौँ होइन। दिदीको भिडियो दिदीले भन्छ मेरो भिडियोमा लाइक कमेन्ट गर्दैन भन्छ, म पनि मेरोमा गर्दैन भन्छ।
पिम्पल्स आएको।
हामी
पिम्पल्सको कसैलाई मेडिसिनहरू थाहा छ भने कमेन्ट गरिदिनु।
भनिदिनु होला मेरो दिदीलाई प्लिज, तर मलाई मेरो पनि त्यस्तै छ, प्लिज भनिदिनु होला।
मेरो धेरै छ।
हामी यस्तो नराम्रो छौँ। म र दिदी दोकान जाँदैछौँ होइन, दोकान जाने, भात खाएको छैन नि त, सब्जीहरू लिन।
मेरो रिचार्ज
अनि यस्तोमा आउँछ, यसरी उचालेर हेर्नुपर्छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
पानी आउँदैछ यो।
मुनिदेखि पानी आउँदैछ त, यसरी आउँछ पानी। घाम चर्केछ कि यस्तो घाम चर्केछ कि भन्नुहुन्छ भने।
के ल्याउने हो?
अनि यहाँ हजुरआमाले यता धानमा भयङ्कर गर्दैछ, यही आन्टी मिलाइदिइहाल्यो हाँस्नु मलाई। म राम्री छु, राम्री छु होला कि के होला, तर आँप दिन्न नि के गर्नु, आँप छ नि त त्यसको, त्यही भएर म पनि हाँसिदिन्छु क्या, आँप खान पाइहाल्छु कि भनेर है।
राम्रै देखेन। म चाहिँ डढ्छु भनेर यस्तो लुगा लगाएको र गाउँतिर छैन गर्मी छ।
तर हामीले चाहिँ अहिलेसम्म भात खाएको छैनौँ, त्यही भएर यस्तो लुते लुते भएको हामी चाहिँ होइन।
कम्ता म त हावाले उडाउँछ होला हौ साथी, यति मोटी छु।
कम्ता लुते छुइनँ, ऊ गर्दा पनि उड्छ, लुते चाहिँ होइन कि म ठिक।
म कति केजी छु गेस गर्नु ल।
यो 60 केजी चाहिँ म 70 केजी छु। मान्छेले किन ढाँट्नु, किन ढाँट्नु, जे हो त्यही भने 60 केजी नै चाहिँ,
म 100 केजी छु। म 100 केजी छु।
म 70 केजी छु।
एक क्विन्टल छु म, एक क्विन्टल।
हामी ट्विन्स हो गाइस, एउटै देख्नुभयो भने कमेन्ट गर्नु होला। तर मेरो नाक अलिक चुचो छ, यसको नाक अलिक समोसा जस्तै छ, जस्तै छ। मेरो दिदी, यसको म जति बेइज्जत गर्न सक्छु कहिले रिसाउँदिनँ नि दिदी। हामी रुम जाँदैछौँ, दिदी गएर पकाउँछ, म गएर खान्छु। डाइरेक्ट कुरा हो गाइस, म त पकाउँदिनँ, जहिले जहिले मै पकाउनुपर्छ, ऊ त कहिले पकाउँदिनँ। लुगा पनि मै धुनुपर्छ जहिले, उसको त ड्युटी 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 होइन। कस्तो मिठो पकाउँछ के भन्नुहुन्छ। काहीँ रेस्टुरेन्ट खाली छ भने यसलाई पकाउन राख्नु होला, पकाउन त भाँडा माझ्दा त पुरा छिटो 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 मजा।
अनि तँलाई भिडियो सेयर गरेको थियो।
ल अब हामीले चाहिँ पकाएर खाने होइन, त्यसपछि के गर्नु अब आज एक दिन हो। अनि पार्क जान्छौँ होला घुम्नलाई, तब गयौँ भने म ब्लग लिएर आउँछु जरुर। सबैजनाले मलाई माया गरिदिनु होला होइन। मेरो फेसबुकमा मात्र नभएर युट्युब च्यानलमा पनि गएर सबैजनालाई सब्सक्राइब गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यता कस्तो मिठो मिठो पाइन्छ। त्यो त हजुरआमाले एउटा दिए पनि हुन्थ्यो, तर दिनुहुन्न, के गर्नु, यस्तै छ जिन्दगी। अरूको आश गर्नु हुँदैन, आफै कमाएर आफै किनेर खानुपर्छ।
मेरो यहाँ भाँडा माझ्दैछ, ड्युटीबाट आउँदाखेरि चाहिँ यस्तै भाँडा थुपारेकी रहेछ कि अनि भाँडा माझ म खाना पकाउँछु भने, अनि उसले भाँडा माझ्दैछ। अनि म चाहिँ खाना पकाउन आँट्दैछु। अब म पकाउँछु साथीहरू,
गाइस, कतै भाँडा माझ्ने काम छ भने मलाई सम्पर्क गर्नु होला।
मलाई सम्पर्क गर्नु होला। बेपूजा हुँदै कतै नेपालमा बेपूजा हुँदैछ भने भाँडा माझ्नको लागि मेरी बहिनी तयार छिन्। देख्न सक्नुहुन्छ कति सुहाइरहेको छ। बाई। ल ल साथीहरू, यस्तै हो, भाँडा माझ्दैछु, एकछिन। बाई।
अहिले चाहिँ पकाउँदै थिएँ अनि म चाहिँ हेरिरहेको छु। कस्तो भोक लागेर भन्नुहुन्छ भने नि भुँडीभित्र 10वटा मुसा कुद्न थालिसक्यो मेरो चाहिँ होइन। कतिखेर पाक्छ र भात खानु जस्तो भएको छ। यस्तै हो, म दिदीलाई पर्खिन्छु नि त, ड्युटी गयो भने एक्लै खाने पनि लाग्दैन क्या मलाई, एक्लै खान कस्तो लाग्छ, रुच्दै रुच्दैन क्या, भातै जाँदैन। अनि दिदी आएको उन्जेल पर्खेँ कि, अनि किन नपकाएको भनेर सम्झिनुहुन्छ भने दिदीले भनेको थियो मलाई, म आउँदिनँ आज, आउन ढिलो हुन्छ, 6 बजी मात्र हुन्छ भनेको थिएँ। अनि मैले भात चाहिँ थोरै त्यही भुटेर खाएको थिएँ, अनि त्यही भएर मैले नपकाएको। अरू बेला म पकाएर रेडी गर्थेँ। बहिनीले केही काम गर्दिनँ रहेछ नभनिदिनु होला, जहिले म गर्छु। खाना पकाउँदा पकाउँदै लाइटै गयो, भ्लग बनाउन पाइनँ। सो स्याड गाइस, के भन्नु तपाईँहरूलाई, यस्तो अँध्यारो छ कि दिदीले यहाँ लाइट बालेको चाहिँ मेरो फोनमा त चार्ज पनि छैन। दिदी पकाउँदै चाहिँ देख्न सक्नुहुन्छ है, अब केही देखाउन पाइनँ तपाईँहरूलाई। दिदीको भिडियो पनि रोक्यो, मैले भिडियो बनाएको थिएँ नि त उसको लागि। यस्तो भयो अन्धकार, यता देख्न सक्नुहुन्छ यस्तो अँध्यारो हुन्छ कि लाइट गयो भने। म चाहिँ बाहिर जाँदैछु होइन, यहाँनिर पानी खोलेको थियो क्या नि, हेर्नुपर्छ किनकि हेरेन भने माथिको मान्छेले कराउँछ नि। कसरी देखाउँ यस्तो मेरो मोबाइल झऱ्यो भने बुई हेर्नु न, हामी कोही पनि मोटर खोल्न भ्याउँदैनौँ नि त। अनि यहाँको ओनरले अटोमेटिक माथि पानी चढ्ने बनाइदिएको छ, मुनि पनि अटोमेटिकै, कसैले खोलिरहनु पर्दैन, पहिले यो दबाउनु पर्छ अनि मात्र माथि ट्याङ्कीमा पानी चढ्थ्यो। अहिले चाहिँ अटोमेटिक छ क्या। अनि यहाँ पानी पनि मुनि देख्न सक्नुहुन्छ, अटोमेटिक आउँछ, अटोमेटिक सिस्टम। के के गर्छन् गर्छन्, लाइटै छैन क्या, के गर्नु, भ्लग बनाउनु पाइनँ। यस्तो बिजोग भयो कि बिचरा मेरो दिदी यस्तो अँध्यारोमा मोबाइलमा चार्ज रोइँदा चार्जमा लाग्छ है, लाइट छैन त के मतलब भयो हेर्नु गाइस, दिमाग भनेको यस्तो फुस्किएको हुन्छ यसको, लाइट छैन चार्ज यस्तो गरेको चाहिँ यस्तो बिजोग भयो कि। लाइट बालेर मेरो दिदी पकाउँदैछ, कहिले रिसाउँदिनँ क्या, लाइट जाँदा पनि रिसाउँदिनँ। अनुहारमा हेर्नु न हाँसो, पुरा गीत सुन्छु, उसको त यो गीत फेभरेट हो क्या। अम्मा फिल्म हेर्न गएको बेला सानो गरे के होइन त्यो हिरो मन पर्यो अरे उसलाई, अब मन पर्यो भन्दा पाइयो होइन गाइस, देख्न सक्नुहुन्छ पुरा मस्किँदैछ क्या उसलाई पुरा। के भयो भयो के भन्नु म। कटिङ देख्न सक्नुहुन्छ, यसको कटिङ खतरा छ क्या दिदीको कटिङ पनि। यस्तो गर्मी भयो कि यस्तो गर्मी भयो कि त्यही भएर मैले चाहिँ लुगा फेरेँ होइन। अघि दोकानमा जाँदा सर्ट लगाइरहेँ नि त। अनि दिदीले मसला हाल्दै चाहिँ सब्जी देख्न सक्नुहुन्छ दिदीले कुन तरिकाबाट पकाएको कि सुरुमा चाहिँ तेलमा मात्र पकाएँ, अनि हेर्दा चाहिँ यस्तो नमिठो देखिएको थियो कि अहिले चाहिँ राम्रो देखिएको छ। वाउ, दिदीले यहाँ मासु चलाउँदा चाहिँ यस्तो स्पेसल भयो। अघि हेर्दा चाहिँ कस्तो नमिठो देखिन्थ्यो गाइस, अहिले देख्न सक्नुहुन्छ यस्तो। के हो भनेर सम्झिनुहुन्छ भने तिलको अचार हो। मैले मेरो ड्युटी छुट्टी थियो नि त, अनि एकपट्ट बनाएर राखेको, यस्तो मेहनत छ कि म भन्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ मिर्चमा पिसेर यस्तो मिठो भएको छ कि मलाई पुरा भोक लागिसक्यो। अब चाहिँ म खाना खान्छु। दिदी आइपर्छ होइन, एक्लै यति खान्न, मलाई एक्लै खान मन लाग्दैन। दिदी आउँछ होइन, म पनि खाना स्टार्ट गर्छु। दिदी नभएको बेला कतै गएको छ भने चाहिँ एक्लै खाने हो, दिदी छ भने चाहिँ सँगै खान्छौँ। दिदी पनि सँगै छ पानी ए छैन, म पानी पनि पार्छु। खाना खाना सुरु गरेको। बाई बाई, आजलाई यति नै। अब चाहिँ हामी खाने, सबैजनालाई बाई बाई। सबैजना आफ्नो धेरै धेरै ख्याल गर्नु होला भनेर म भिडियो यहीँनिर अन्तिम गर्न चाहन्छु, किनकि हाम्रो फ्यान खटटटटट घुर्छ कि मेरो बोलेको आवाज पनि आउँदैन, तीमाथि भोक लागेर बोली पनि सुकिसकेको छ। बाई बाई। मेरो फोनमा चार्ज पनि छैन, म चाहिँ चार्ज गर्छु। आजलाई यति नै, भोलि भेटौँला अर्को भिडियोमा।